एउटा समीक्षाको कुरा गर्छु छोटोमा। दुर्गा प्रसाई नेकपा एमालेको केन्द्रीय सदस्य भए। छिमेकमा नरेश खरेल हुनुहुन्थ्यो, झापा आन्दोलनको कमरेड केपी ओली अध्यक्षको सहयोद्धा सहकर्मी, सँगै जेल बसेको। कमरेड केपी ओली 14 वर्षमा छुट्नुभयो, उहाँ 18 वर्षमा छुट्नुभयो। त्यो छिमेकी नरेश खरेल सडकमा फालिनुभयो, दुर्गा प्रसाई केन्द्रीय कमिटीमा आउनुभयो। कमल थापाले सूर्यको टिकट पाउनुभयो यहाँ हेटौँडामा।
पाउनु हेटौँडा।
एकनाथ ढकालले नेकपा एमालेका तर्फबाट समानुपातिक तर्फबाट सांसद बन्नुभयो। हृदय त्रिपाठी। अब यी सबै मान्छेहरू नेकपा एमालेका टिकट, सूर्य टिकट प्राप्त गर्न जनताले अनुमोदन गरिदिनु पर्ने पात्रहरू बने। आज ती सबै पात्रहरूको समीक्षा गरौँ यति बेला आएर, ती को को कहाँ कहाँ छन्, अहिलेको मोमेन्टमा उनीहरू के गर्दैछन्।
कसैले पार्टीलाई धक्का नि दिइसकेको छ।
एउटा यो। दोस्रो, हामीले झापामा लगातार भन्यौँ, यो झापाको 3 नम्बर क्षेत्र सधैँभरि राप्रपाको बनाएर अब त 1 नम्बरमा पनि प्रवेश गर्यो राप्रपा। यसो गरेर यो अपवित्र खालको गठबन्धन गरेर नजाउँ, बरु पार्टी अध्यक्ष प्रधानमन्त्री भाइ प्रधानमन्त्री बन्नुपर्ने मान्छे सुरक्षित ठाउँबाट लड्नुपर्छ भने बरु सुरक्षित ठाउँबाट जाउँ, तर डेमोक्रेटिक शक्तिहरूसँगको एलायन्स चाहिँ अपरिहार्य हुन्छ। बरु अन्य दलहरूसँग एकता गर्न सकिन्छ, तर राप्रपासँग नै गएर हामीले एकता गर्नुपर्ने र त्यहाँको जनमतलाई सधैँभरि अब त्यहाँ नेकपा एमाले किन बनाउनु 3 नम्बर क्षेत्रमा जस्तो बनिसक्यो। त्यसो हुँदाखेरि हामीले हाम्रा काम कारवाहीहरूलाई समीक्षा गरेर कमरेड अध्यक्षको तर्फबाट भएका त्रुटिहरूलाई उहाँले करेक्सन गर्ने प्रतिबद्धतासहित, उहाँले अभिभावक बन्ने अठोटसहित यो महाधिवेशनमा प्रस्तुत हुनु र नयाँ नेतृत्वलाई आफ्नो जिम्मेवारी हस्तान्तरण गरेर सर्वसम्मत एकताबद्ध महाधिवेशन सम्पन्न गर्नु आजको नेकपा एमालेको 11औं महाधिवेशनको सबभन्दा महत्त्वपूर्ण कार्य हो।
मुख्य।